इतिहासको कालखण्डमा महारानीको शोकलाई शक्तिमा बदल्न रूपान्तरण गरेको एउटा पर्व हो गाईजात्रा। हजुर, गाईजात्रा तपाईँ हाम्रो परम्पराको, अझ नेपाली संस्कृति कला संस्कृतिको परम्पराको एउटा गजबको पर्वको रूपमा यतिखेर गाईजात्रा लिने गरेको छ। हजुर, गाईजात्रा एउटा हाँसोको, खुसीको र निष्फिक्री रूपमा जीवन जिउने कलाको एउटा गजबको उदाहरण हो गाईजात्रा। हजुर, गाईजात्रा यो वर्षको गाईजात्रा अलौकिक नै रह्यो। अलौकिक यस अर्थमा रह्यो कि लिच्छवीकालीन राजधानी, मानदेवको राजधानी भनेर चर्चित आलमपुर, यतिखेर कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटको गाईजात्रा अरू स्थानका भन्दा अलि फरक र बेग्लै रह्यो। र यो गाईजात्रा स्वतः स्फूर्त रूपमा आलापोटवासीले निकालेको गाईजात्रा हो। यस गाईजात्रामा विभिन्न रोमाञ्चक दृश्यहरू अनि छेडछाडपूर्ण दृश्यहरू, समसामयिक दृश्यहरू निकै नै रमाइला ढङ्गले, चोटिलो ढङ्गले आफ्नै स्टाइल, आफ्नो शैलीमा प्रस्तुत गर्ने र गराउने कार्य चाहिँ भयो यो वर्षको आलापोटको गाईजात्रामा। अनि यो वर्षको आलापोटको गाईजात्रामा विशेष विशेष रौनकको रूपमा यतिखेर मात्र होइन गाईजात्रामा हजुर यो देखिरहनु भएको छ, भुँडी हल्लाइरहनु भएको चिम्पान्जी शरीरमा राखेर हल्लाइरहनु भएका विद्याराम श्रेष्ठ टक अफ टाउन नै बन्नुभयो, अझ भाइरल नै बन्नुभयो यो गाईजात्रामा। यो दृश्य हजुर शरीरभरि रङ पोतेर उहाँले गजबको रौनकता दिन र दिने कार्य चाहिँ आलापोटको गाईजात्राको एउटा रौनक विषय नै बन्यो विद्याराम। हजुर, पेसाले इलेक्ट्रिसियन भए पनि उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, आलापोटको एउटा शान र गौरव पनि हुनुहुन्छ। र आलापोट आफै पनि संस्कृतिको निकै नै धनी नगरी हो, लिच्छवीकालीन नगरी हो। यो आलापोट गणेश मन्दिरमा यसरी आफ्नो कला र परम्परा संस्कृति अनुसार यसरी नाचगान गर्न र गराउने कार्यमा युवाहरू स्वतःस्फूर्त रूपमा तल्लीन रहेको देखिन्छन्। आफ्नो परम्परा र संस्कृतिलाई जोगाउनुपर्छ भन्ने यहाँका युवाहरूको मान्यता रहेको छ। त्यस अनुरूप गणेश सांस्कृतिक संरक्षण मञ्चले पनि धेरै नै टेवा दिने कार्य भइरहेको छ। हजुर, यो प्रस्तुतिमा दिनेश श्रेष्ठको सहयोग रहेको छ।